भाइटिका आउन लाग्यो, निधार 3 वर्षदेखि लाउनु नपाएको भाइटिका यो पालि लाउने भनेर भाइले कुर्ता किनेर राख्दाखेरि नि मैले त्यो कुर्ता कसरी हेर्ने, त्यो कुरै छोड्दिनँ। हाम्रो यस्तो छ होइन, हामीले बनाएको प्रधानमन्त्री, हामीले बनाएको गृहमन्त्री, उनीहरूले के हेरेर बसिरहेछन् अहिले? तिनीहरूलाई सेक्युरिटी दिएर बसिरहेछन् होइन। हामी डराउँदैनौँ, ल आइज, हामी डराउँदैनौँ। त्यो केपी ओली खुल्लम खुल्ला हिँडिरहेछ, त्यो महेश बस्नेतहरू खुल्लम खुल्ला हिँडिरहेछ। हाम्रो बच्चाहरूलाई त्यस्तो भनेर हामीलाई कस्तो भइरह होला सोच्नुहुन्छ। अझै आएर के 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 कमेन्ट लेख्छन् हरेक चिजलाई हुन्छ नि, एउटा हुन्छ नि सीमा पनि मान्छे भएको। डिस्कोर्डमा प्रधानमन्त्री बन्न सकिन्छ भने हामीले भनेको हाम्रो बच्चाले ल्याएको के अरे के प्रधान न्यायाधीश भन्नुहोस् त तपाईँहरू।
प्रधान सुशीला कार्की।
हामीले डाइरेक्ट इलेक्सन भन्छौँ नि हामीले, के अरे प्रत्यक्ष कार्यकर्ता हामीले बनाउनु पर्छ, किनभने डिस्कोर्डमा प्रधानमन्त्री बन्न सक्छन् भने त्यो पनि गर्न सकिन्छ। कि त्यही बेला सबै खारिज गरेर सुरु गरेको भए हुन्थ्यो। बरु यही सरकार आओस्, अहिलेकै सरकार बरु लामो समयसम्म बसोस्, तर पहिलाको सरकार आयो भने यो देश अझै हुन्छ, नेपाल अर्कै कुनामा जान्छ। म के मेरो पुरै शाखा सन्तानले गोली खान तयार छन्। तपाईँहरू हुनुहुन्छ कि हुनुहुन्न साथमा? त्यति हो, म यति भन्छु कि न्याय पाउनु पर्यो। तिनीहरूलाई सेक्युरिटी दिने भन्दा हामीलाई एउटा सेक्युरिटी छैन, हामीलाई यत्रो थ्रेट आइरहेछ, तिनीहरूलाई पुरा सेक्युरिटी दिएर बसिरहेछन्।
देख्न सक्नुहुनेछ संसद भवन अगाडि यसरी उहाँहरूले नेपालको झन्डा वरिपरि पनि यसरी दीप प्रज्वलन गरिराख्नु भएको छ र हामीले तपाईँलाई देखाइरहेका छौँ संसद भवन अगाडि शहीद हुनुभएको परिवारले चाहिँ यति बेला दीप प्रज्वलन गरिराख्नु भएको छ र उहाँहरू देशको लागि शहीद हुनुभएको पनि आज 30औं दिन अर्थात् एक महिना पुगिसकेको छ। दर्शकवृन्द, एक महिना पुगे सँगै आन्दोलनमा परेर दिवंगत हुनुभएको र शहीद हुनुभएको परिवारहरू चाहिँ यति बेला दीप प्रज्वलन गर्नको लागि चाहिँ यहाँ आइराख्नु भएको दृश्य हामी तपाईँलाई संसद भवन अगाडिबाट देखाइरहेका छौँ। देख्न सक्नुहुनेछ उहाँहरूले दीप प्रज्वलन गरिराख्नु भएको छ।
खापुङ सरलाई ल कारबाही गर्नु पर्यो, यो हत्याराहरूलाई कारबाही गर्नु पर्यो भनेर निर्देशन दिनुभएको रहेछ। खापुङ सरले म हत्याराहरूलाई कारबाही गर्न सक्दिनँ, बरु म राजीनामा दिन्छु भनेर भन्नुभएछ। र हाम्रो छोराछोरीहरूलाई एमालेका कार्यकर्ताहरूले या जुनसुकै पार्टीका कार्यकर्ताहरूले हत्यारा त्यहाँबाट आतङ्ककारी भनेर खुलेआम बोल्दै हिँडिरहेका छन् हैन। हाम्रो प्रशासन के गरिरहेछ उहाँहरूलाई? त्यस कारणले खापुङ सरले यदि काम गर्न सक्नुहुन्न र हत्यारालाई दण्ड दिन सक्नुहुन्न भने उहाँले नेपाली जनताको सामुन्ने म यो कारणले गर्दाखेरि उनीहरूलाई दण्ड दिन सक्दिनँ भनेर राजीनामा दिएर जो सक्षम व्यक्ति हुनुहुन्छ हैन, उहाँ आउनुहुन्छ त्यो पदमा र हाम्रो छोराछोरीहरूको रगतले बनेको यो सरकारलाई पनि म चेतावनी दिन चाहन्छु र उहाँले पनि यथाशीघ्र चाँडोभन्दा चाँडो कारबाही गरिनु पर्यो र यो हामीहरूको छोरा नातिहरूलाई आतङ्ककारी भन्नेहरू को हुन् तिनीहरू हैन, त्यस्तो खालको अभिव्यक्ति लिएर खुल्लम खुल्ला हिँडिराख्नु भएको छ। र ओली अहिले नै विशेष गरेर एमाले फिल्डमा उत्रेको छ हैन, उहाँहरूले सरकारलाई खुलेआम धम्की दिइराख्नु भएको छ र अहिलेको यो सरकार के हेरेर बसेको छ? हामी यसको जवाब सरकारसँग माग्न चाहन्छौँ र यथाशीघ्र चाँडो जो अहिले हाम्रो छोरा नातिहरूलाई आतङ्ककारी भनेर हिँडिराख्नु भएको छ उहाँहरूलाई चाँडोभन्दा चाँडो कारबाही हुनुपर्यो भन्ने माग हामी शहीद परिवारबाट राख्न चाहन्छौँ।
नमस्कार, म शहीद सौरन किशोर श्रेष्ठको बुवा बसन्त किशोर श्रेष्ठ। सरले जे कुरा राख्नुभयो त्योमा मेरो पूर्ण सहमति छ। अहिले जनआन्दोलनबाट बनेको यो सरकार सम्माननीय सुशीला कार्कीजीको नेतृत्वमा।
एकछिन ल, आइजीले तत्काल राजीनामा दिनु पर्यो सक्नुहुन्न भने हैन, र के कारणले सक्नुहुन्न भनेर नेपाली जनतालाई पनि सबैलाई स्पष्टीकरण पनि दिनु पर्यो, चाँडोभन्दा चाँडो।
दिन पर्यो। त्यसपछि जुन जनआन्दोलनबाट बनेको सरकार छ, त्यो सरकारले यदि शहीदहरूको हत्याराहरूलाई, हाम्रो छोराछोरी नाति नातिनीहरू विद्यार्थी जो ड्रेसमा हिँडिरहेका छन् तिनीहरूलाई सिधा टाउकोबाट छातीमा गोली हानेर जसले शहीद बनाएको छ, त्यस्ता हत्याराहरूलाई यो सरकारले कारवाही गर्नुपर्छ। जबकि जनआन्दोलनको त्यो आयोग बनेको छ, त्यसलाई 3 महिनाको टाइम दिएको छ। आयोगले के भनेको छ, फौजदारी अदालतमा मुद्दा चलाउन प्रहरीले सक्छ, यो आयोगको निर्णय कुर्नु पर्दैन भनेको छ। त्यो हुनाले यी हत्याराहरूलाई सरकारले अलि अविलम्ब कारवाही गर्नुपर्छ। अहिलेका जनआन्दोलनबाट सिर्जित यो सरकारले यदि त्यो हिम्मत गर्दैन भने छोडेर जाओस्, जनआन्दोलनका शहीद परिवारले त्यो कारवाही गर्न तयार छ। त्यो म यो च्यालेन्ज गर्न चाहन्छु। त्यो मेरो 38 वर्षको छोरा हो, यहीँ मरेको हो मेरो छोरा, जबकि हामी अमेरिका थियौँ।
तपाईँको कति वर्षको छोरा?
मेरो छोरा 6 वर्षको छोरा छ, मेरो नाति सरुण किशोर श्रेष्ठ।
नाम के अरे छोरा?
म प्रधानमन्त्रीजी आउनुभएको थियो, मेरो घरमै आउनुभएको थियो, कुलमान संसारमा सबै आउनुभएको थियो। मैले उहाँहरूलाई भने, तपाईँहरू जनआन्दोलनको शहीदको रगतबाट बन्नुभएको सरकार हो, यदि शहीदहरूलाई न्याय दिन सक्नुहुन्न भने तपाईँहरूको औचित्य रहन्न, शहीदहरूको रगतले तपाईँलाई सराप छ। भोलि आन्दोलन भयो भने बसन्त किशोर आन्दोलनमा मर्न तयार छ, मैले त्यो पनि भनिदिएको छु। त्यो हुनाले मैले अहिले यो सरकारलाई भन्छु, यदि तिमीहरू जनआन्दोलनको रगतबाट बनेको सरकार हो भने हतियारहरूलाई अविलम्ब कारवाही गर। तिमीहरूलाई संसद विघटन गर्ने अधिकार छ भने आयोगले फौजदारी मुद्दा लागेकोलाई कारवाही गर्न पाउँछौ भनेको छ, तिमीहरू के हेरेर बसेका छौ? त्यो हुनाले मैले वर्तमान सरकारलाई पनि त्यो अनुरोध गर्न चाहन्छु, हतियारहरूलाई अनिवार्य रूपमा शीघ्र।
दिइसकेको छ होइन। अब गृहमन्त्री हुनुहुन्छ, प्रधानमन्त्री बनेका छन्, क्याबिनेट बनेको छ, त्यो डाडु पनि सरकारसँगै छ, पुनिम पनि सरकारसँगै छ। अनि हेरेर बस्ने के? हामीले को कसको चाहिँ धरना दिने, को कसको अगाडि गएर चाहिँ घेर्ने, को कसको अगाडि धरना दिएर बस्ने? सरकार हाम्रै रगतले लतपतेको कुर्सीमा बस्ने, अनि उसले गर्न सक्दैन भने गृहमन्त्रीलाई पनि भन्छु म, उहाँले गर्न सक्नुहुन्न अनि मैले यो यो कारणले म यो कारबाही गर्न सक्दिनँ भनेर उहाँले प्रेस मिट मार्फत भन्नुहोस्। शहीद परिवारले आह्वान गर्छ, ल यस्तो यस्तो सिनारी छ, योजना सहित पक्राउ गर्न को सक्नुहुन्छ अगाडि आउनुहोस् भन्छौँ, हामी त्यसलाई लगेर राख्छौँ बरु होइन। चाहिँ किनभने
सेक्युरिटीको कुरो, उनीहरूलाई सेक्युरिटी दिइरहेछ।
क्याबिनेटको कुरा, क्याबिनेट बनेको छ, प्रधानमन्त्री बनेको छ, गृहमन्त्री बनेको छ, क्याबिनेटले डिसिजन जुनसुकै लिन सक्छ, अरू सम्पूर्ण डिसिजन लिन सक्छ भने एउटा चाहिँ प्रहरी प्रशासनमा कसलाई ल्याउने, कसलाई राख्ने, छानबिन कसलाई गर्न सक्ने त्यो अधिकार उसँग छैन। हामीले जहिले हाम्रो रगतबाट चाहिँ लतपतेको सरकारमा बस्ने, अनि हामीले जहिले धरना गर्नुपर्ने, हामीले जहिले आवाज उठाउनु पर्ने हो चाहिँ सरकारमा एमाले काङ्ग्रेस भइदिएको भए हामी प्रतिपक्षको रूपमा रोडमा आएर धरना दिन पनि सक्थ्यो। सरकार हाम्रै छ, गृहमन्त्री हाम्रै छ, प्रधानमन्त्री हाम्रै छ, हामी नै अनि चाहिँ कि उहाँहरूकै विरुद्धमा आन्दोलनमा लाग्नुपर्ने हो त? यो त्यही भएर सम्पूर्ण कारवाही होस्। र हामीले यसो भन्दै गर्दा सेक्युरिटी थ्रेटहरू पनि हामीलाई आएका छन्, यसको पनि जिम्मेवार सरकारले लिनुपर्छ। त्यो हाम्रो मेन माग यही नै हो होइन।
जस्तो अहिले जुन रूपमा चाहिँ एमालेबाट तपाईँहरूमा
मिडियाको मार्फतबाट ती थ्रेटहरू अब ती को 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 हुन्, अब यो फेक आइडी पनि मैले भेटाएको छु, अब त्यसरी आइरहेको छ थ्रेटहरू। हामीले आफ्नो मागहरू राख्दाखेरि होइन, मलाई पनि आएको छ, स्वयं मेरो सोसियल मिडिया मार्फतबाट मलाई पनि आएको छ। अब तर त्यो थ्रेटसँग डराउनेवाला त हामी छैनौँ। तर के हो भने यस्तो छ कि हामीलाई विडम्बना के छ भने कर्मचारीसँग लड्ने भन्दा नि कर्मचारी हाकिम बनाएर हामीले पठाएका छौँ, अनि हाकिम केही नबोल्ने कर्मचारीलाई हामीले घेर्ने भन्ने कुरो त हुँदैन नि त। हाकिम उनीहरूले छ भने चाहिँ उनीहरू के हात उठाउनु पऱ्यो, सक्दैन भन्नु पऱ्यो। सुशीला कार्कीज्यू प्रधानमन्त्री भएर बस्नु भएको छ, उहाँ जति विज्ञ को छ, प्रधान न्यायाधीश हो उहाँ, हामीभन्दा विज्ञ उहाँै हुनुहुन्छ, सबै उहाँलाई थाहा छ गर्ने कसरी के गर्ने। अनि गृहमन्त्री कानुनको अधिवक्ता हुनुहुन्छ, सबै उहाँलाई थाहा छ कुन धारामा समात्न सकिन्छ, कुन धाराले के गर्न सकिन्छ। अनि उहाँहरू ट्वाल्ल पऱ्यो हेरेर बसेर हामीले के सिकाउने उहाँहरूलाई, हामीलाई के थाहा छ र? हामीले त कारवाही गर भन्ने हो, बाँकी सबै डाँडो पुड्ने त उनीहरूसँगै छ त, गर्नु पऱ्यो नि त।
कमल भाइ, सरकारले होइन, सरकारले हाम्रो छोरा भाइ भतिजीहरू मरेको मान्छेलाई, शहीद भएको मान्छेलाई होइन, आतङ्ककारी भन्ने गुटलाई सरकारले सेक्युरिटी दिएर हिँडेको छ होइन। सेक्युरिटी सरकारले दिएर अघि पछि 50 हजारौँ मान्छेको आर्मी पुलिस लगाएर होइन अहिले बाटोमा हिँडिरहेछन्।
त्यो चाहिँ किन दिइरहेको छ?
त्यो चाहिँ के हो त? सेक्युरिटी कसलाई दिनुपर्ने हो सरकारले? त्यो कुरो पनि सरकारले बुझ्नुपर्ने हुन्छ।
नमस्कार सबैजनालाई। म यति भन्छु कि हाम्रो बच्चाको जिन्दगी होइन त्यति सस्तो थिएन क्या। उहाँहरूले यहाँ ताकी ताकी गोली हानेर मार्नुभयो, कसैलाई टाउकोमा हेर्न नसक्ने छ त्यस्तरी मार्नु भएको छ होइन। त्यस्तो मान्छेहरूलाई कारवाही नगरेर अनि जुन चाहिँ मान्छेले मारे नि त्यो मान्छेहरूलाई सेक्युरिटी दिएर हिँडिरहनु भएको छ। त्यो के म जनतासँग जान्न चाहन्छु होइन, त्यो के ठिक हो? तपाईँहरू आफै भन्नुहोस् त, त्यो ठिक होइन नि। हामीलाई के चाहिएको छ? हामीले धेरै केही मागेका छौँ, हामीले करोडौँ मागेका छैन, हामीले अरबौँ मागेका छैन, हामीले भ्रष्टाचार गरेका छैन। हामी त सच्चा नागरिक, हामी ट्याक्स तिरेर काम गरिरहेछौँ, हामी यसरी बसिरहेछौँ अनि हाम्रै बच्चाहरूलाई यसरी मारे। गणतान्त्रिक देश होइन यो, हाम्रो माग राख्न पाउँदैन, यिनीहरूले आन्दोलन गर्न पाउँदैन। शान्तिपूर्वक आन्दोलनमा उनीहरूले यही ठाउँबाट ताकी ताकी गोली हाने। हामीलाई कस्तो भइरह होला? हाम्रो दिनरात हाम्रो यसरी भएर बिताएको छ कि तपाईँहरूलाई थाहा छैन। भाइटिका आउन लाग्यो
दर्शकवृन्द देखिराख्नु भएको छ, जेनजी आन्दोलनमा परेर शहीद हुनुभएको शहीद परिवारहरूले चाहिँ आज यो 30औं दिनको यो पुण्यतिथिमा चाहिँ उहाँहरूले दीप प्रज्वलन गरिराख्नु भएको यो दृश्य हामी संसद भवन अगाडिबाट तपाईँहरूलाई देखाइरहेका छौँ र उहाँहरू यति बेला राष्ट्रिय गान गाएर चाहिँ शहीद हुनुभएको प्रति
राष्ट्रगानको लागि तयार हौँ हामी।
जय नेपाल।
ल, अब एकचोटि सबैजनाले यही धरतीबाट चाहिँ वीर सपुतहरू चाहिँ शहादत प्राप्त हुनुभएकोले यो जमिनलाई एकचोटि सबैले ढोकिदिनु हुन पनि हार्दिक अनुरोध गर्छु।
दर्शकवृन्द देख्न सक्नुहुनेछ सम्पूर्णले यति बेला यहाँ चाहिँ ढोगिराख्नु भएको दृश्य हामी तपाईँलाई देखाइरहेका छौँ र यहीँबाट चाहिँ दिवंगत हुनुभएको थियो धेरैजना भाइ बहिनीहरू।
अब यसपछि एउटा चाहिँ हाम्रो सम्बोधन भन्ने जुन चाहिँ सम्बोधन आज हाम्रो जो सम्पूर्ण शहादत प्राप्त वीर शहीदहरूको नाममा चाहिँ हामी यो गाउँ है रेडी भयो, यहाँसम्म नि आइपुग्यो।
भयो स्टार्ट है त।
हामी गीत गाउँदैछौँ है एउटा। होस् भन्ने हामी यहाँबाट माग गर्छौँ। र अन्तिममा म चाहिँ वीर शहीद भन्छु, तपाईँहरूले चाहिँ अमर रहन् भन्नु होला है। म वीर शहीद भन्छु, तपाईँहरूले अमर रहन् भन्नु होला। वीर शहीद अमर रहन्, वीर शहीद अमर रहन्, वीर शहीद अमर रहन्, वीर शहीद अमर रहन्, वीर शहीद अमर रहन्। ल हस्, यहाँ पालिदिनु भएकोमा धेरै धेरै धन्यवाद। यहाँनिर अब मिडियाकर्मी साथीहरूलाई पनि धन्यवाद। यहाँभन्दा अरू अब हामी कसैले आफ्नो धारणा यता सबैले आफ्नो राख्ने छौँ।
हाम्रो आइजिपी सर थापुङ सरले हाम्रो शहीदहरूको कारवाही जसले मृत्यु गर्यो।
आइजिपी बनेर बस्नुभयो होइन, यत्रो बेलादेखि न्याय दिन सक्नु हुँदैन भने यो उसलाई ल यो पुरै यति च्यालेन्ज गर्छ। हामी शहीद परिवारले हामी सबै क्याबिनेट सम्हाल्न तयार छौँ, हामी न्याय दिन्छौँ यदि तिनीहरू कायर छन् भने। अहिलेको सरकार गृहमन्त्री वकिल होइन, वकिल भएर आफू सेफ साइडमा बस्ने होइन कि गृहमन्त्री कस्तो हुनुपर्छ?
हो, त्यही भने ओके। ल
हाम्रो अनिलजी जस्तो तत्कालीन उहाँले उ गर्नुपर्छ, एक्सन लिन सक्नुपर्छ। हो कि ल भन्नु? उहाँले केही भयो भने हाम्रो संयोजक हो उहाँ होइन, केही भयो भने तत्कालीन एक्सन लिन्छ। हाम्रो कमलजी जस्तो हुनुपर्छ, तत्कालीन एक्सन लिने। त्यस्तो डराएर म कानुनको ऊ हो, कानुन पुरै पढेर त्यस्तो मान्छेलाई गृहमन्त्री बनाएर कसरी हुन्छ? त्यही हो, म त खुल्लाम खुल्ला च्यालेन्ज गर्छु। एक हप्ताभित्रमा तपाईँले समात्नु भएन भने हामी रोडमा आउँछौँ, यति हो।
अब अनि
योभन्दा अगाडिको सरकारले जुन किसिमको एउटा विध्वंस, हामी यही थियौँ, यही सडकमा हामी थियौँ, यहीँबाट तपाईँको गोली चलेको आवाज पनि हामीले सुन्यौँ। जुन त्यो दिनको घटना अहिले सुन्दा नै आँखाबाट आँसु आउँछ। दसैँ पनि हाम्रो त्यस्तै बित्यो, यत्रो आमाहरूको काख रित्तिएको छ है। त्यो कारणले गर्दाखेरि यहीँबाट गोली हानेर साथीहरूले चाहिँ हाम्रा प्रहरी साथीहरूले मार्नुभयो होइन। यो भनेको एउटा यो हाम्रो मात्र होइन, देशै स्तब्ध भयो। त्यो कारणले गर्दाखेरि अहिले हामी सरकारलाई अपिल गरेका छौँ, तर सरकारले माथिबाट उहाँले दबाब दिँदा दिँदै पनि तलका सुरक्षाकर्मीहरूले चाहिँ पक्राउ गर्नु भएन भन्ने कुरा आएछ। र आज भर्खरै एउटा चाहिँ के पनि आएछ भने हाम्रो आइजी साहबले चाहिँ उहाँहरूलाई पक्राउ गर्नुभन्दा बरु म पनि यही नै चाहन्छ। अनि खुल्लम खुल्ला यी नेताहरू, यी भ्रष्ट चोरहरू बाटोमा हिँडिरहेछन्, यिनीहरूलाई कहिले पक्राउ गर्नुहुन्छ तपाईँ? आयोगले पनि भनिसक्यो, फौजदारी मुद्दाले प्रहरीले आफै नै हेरोस् भनेर उहाँले माथिबाट भन्दा भन्दै पनि अहिले हेर्नु भएको छैन। र यिनीहरूलाई तत्काल पक्राउ गरेर एउटा नेपाललाई चाहिँ नयाँ बाटो दियोस् भन्ने हामी चाहन्छौँ। र शहीद परिवार सदैव सरकारको पक्षमा छ, हामी सरकारको पक्षमा छौँ। सरकारले राम्रो गरोस्, हामी सदैव सपोर्ट गर्नेछौँ। हस्, धन्यवाद।
भयो, अब भयो त।
ला सुदन र मिरज रहेछन् हामी।